माननीय श्री अनुराधा थापा मगर मान्यज्यूको समय 3 मिनेट। यसपछि माननीय श्री महेन्द्र राय यादव।
सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीज्यूको भारत भ्रमण अघि भारतले दिने राजकीय सम्मानबारे प्रधानमन्त्रीज्यू सचेत हुन सम्मानित संसदमा हामीले आग्रह गरेका थियौँ। भारत भ्रमणको क्रममा प्रकाशित संयुक्त विज्ञप्तिमा नेपालका प्रधानमन्त्रीको सहमति वा ल्याप्चको सन्दर्भबारे धेरै चर्चा भइसकेको छ र देशभक्त नेपाली नागरिकले यसको कडा विरोध गर्दैछन्। नेपालको इतिहास हेर्ने हो भने नेपालका नेताहरूलाई भारतले राजकीय सम्मान दिएको हरेक पटक नेपाल ठगिँदै आएको छ। 2015 सालको निर्वाचनमा नेपाली काङ्ग्रेस अत्यधिक मतले विजयी भयो। प्रधानमन्त्री बीपी कोइराला भारत भ्रमण जाँदा राजकीय सम्मान दिइएको थियो। परिणाम 2016 सालमा कोइरालालाई देशघाती गण्डक सम्झौतामा हस्ताक्षर गराइयो। नेपाली जनताले त्यो देशघाती सम्झौता खारेजीको माग गरिरहेका छन्। 2046 सालको जनआन्दोलनपछि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो। उहाँको भारत भ्रमणको क्रममा पनि राजकीय सम्मान दिइएको थियो। तत्कालीन भारतीय प्रधानमन्त्री पीभी नरसिंह रावले स्वागत गर्दै एसियाका नेता भनेर प्रशंसा गर्नुभयो। प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले टनकपुर सन्धि होइन समझदारी हो भनेर सारा नेपालीलाई ढाँट्नुभयो। सर्वोच्च अदालतले त्यसलाई सन्धि नै हो भनी निर्णय गर्यो। देशघाती सन्धि सम्झौता वा वक्तव्यको खाका यसरी नै राजकीय सम्मान दिँदै भारत सरकारले कोर्दै आएको छ। प्रधानमन्त्री दाहाल भारत भ्रमणबाट स्वदेश फिर्ता भएको हप्तौं बितिसक्यो। सार्वभौम संसदले भ्रमणबारे अझै जानकारी पाएको छैन। भ्रमणबारे जानकारी पाउने यो सार्वभौम संसदको अधिकार हो। सदनलाई तत्काल जानकारी गराउन सभामुख महोदय मार्फत निर्देशनको लागि आग्रह गर्दछु। नेपालको संविधान निर्माणपछिको दोस्रो प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणमा राजकीय सम्मान पाउनुभयो र संयुक्त विज्ञप्तिमा हस्ताक्षर गरी नेपालको स्वतन्त्रता र सार्वभौमिकता भारतको जिम्मा लगाउने काम भयो। संयुक्त वक्तव्यमा उल्लेखित प्रमुख अन्तर्राष्ट्रिय विषयहरूमा दुवै मुलुकको समान विचार भन्ने वाक्यांशले अबका दिनहरूमा अन्तर्राष्ट्रिय विषयहरूमा नेपाललाई स्वतन्त्र विचार राख्न बन्देज लगाइयो। दुई स्वतन्त्र देशको स्वतन्त्र विचार हुने सार्वभौम अधिकार विपरीत संयुक्त वक्तव्यमा प्रधानमन्त्री दाहालले सहमति गर्नु भारतीय विस्तारवाद सामु प्रधानमन्त्रीज्यूको आत्मसमर्पण हो। के अब हाम्रो देशको अन्तर्राष्ट्रिय मामिला दिल्लीले सञ्चालन गर्ने भयो? के अब नेपालको विदेश नीति भारतद्वारा निर्देशित हुने भयो? के नेपालको सिंहदरबार र बालुवाटारले अब संसारलाई नयाँ दिल्लीको चस्माबाट हेर्नुपर्ने भयो? के नेपाल अबदेखि लैनचौर दूतावासले चलाउने भयो? के यस्तो देशघाती विज्ञप्तिमा हस्ताक्षर गर्न भारत सरकारले प्रधानमन्त्रीज्यूलाई बाध्य पारेको थियो? भारत सामु यो आत्मसमर्पण किन होइन? यस्तो महत्त्वपूर्ण र गम्भीर विषयमा संसदभित्र बहस र छलफल हुनु आवश्यक थियो कि थिएन? नेपाली जनताका यी प्रश्नहरूको जवाफ तत्काल संसदमा प्रधानमन्त्रीज्यूलाई दिलाउने कार्यसूचीको लागि सभामुख महोदयसँग आग्रह गर्दछु। धन्यवाद।